नमस्कार सम्पूर्ण मित्रवर्गहरू, कालपुरुषको दोस्रो राशि अनि वृष राशि भएका महानुभावहरूको लागि पौषको महिना के कस्तो लाभ, के कस्तो हानि, के कस्तो चुनौती र के कस्ता सावधानी ल्याएर जुन उपस्थित भइसकेको छ त, अथवा सूर्यनारायणले पूर्व राशि वृश्चिक राशि छोडेर धनु राशिमा प्रवेश गर्दैछन् र धनु राशिमा प्रवेश गरे पश्चात गुरु र शिक्षकको एउटा जमघट पनि बनेको छ। किनकि धनु राशिका स्वामी भनेर देवगुरु बृहस्पतिलाई भनिन्छ भने जुन सूर्यनारायण भनेका सिंह राशिका स्वामी त भए तर उनका गुरु अथवा देवताका गुरु भइसकेपछि ऊ पनि गुरु हुन्छन् अथवा त्यस कारणले गर्दा जुन शिष्य र जुन गुरुको एउटा समागमन भएको महिना पनिको रूपमा पनि लिन सकिन्छ। र यो समयमा तपाई पढ्दै गरेको व्यक्तिको लागि कस्तो रहने गर्दछ, विदेश गएका व्यक्तिहरूलाई कस्तो रहने गर्दछ, व्यापारी वर्गको व्यक्तिहरूलाई कस्तो रहने गर्दछ, शिक्षक व्यक्तिहरूको लागि शिक्षक पेशा कस्तो रहने गर्दछ जस्ता आदि विविध विषयवस्तुहरू र रोगी व्यक्तिहरूको लागि रोगबाट उन्मुक्ति प्राप्ति गर्ने योगको निर्माण बनिरहेको छ या छैन र तपाई विदेश एउटा जाने सोचहरू बनाइरहनु भएको व्यक्ति हुनुहुने गर्दछ, विदेशका सोचहरू तपाईका पूर्ण हुन्छन् या हुँदैनन् भन्ने जस्ता आदि तमाम विषयहरूको जुन तपाईको मनमा उब्जिएका हरेक जुन समस्याहरूको समाधान ल्याएर भने म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। र यसमा पनि दुईवटा ग्रहहरूले राशि परिवर्तन गर्दछन्, संक्रान्तिकालीन पूर्व राशि र संक्रान्ति पश्चात भने पर राशि अथवा अर्को राशिमा परिभ्रमण गर्नेछन्। ती कुन कुन रहेका छन् र तिनलाई सुरु गर्नुभन्दा पहिले यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। जुन रहेका छन् पहिले ग्रह गोचरी अथवा कुन ग्रह कुन कुन राशिहरूमा यो महिनाभरि नै परिभ्रमण गर्नेछन् त त्यसको सबैभन्दा पहिले विचार गरौँ। जुन सूर्यनारायण रहेका छन् यो महिनैभरि नै धनु राशिमा परिभ्रमण गर्नेछन् भने चन्द्रमा भने संक्रान्तिकालीन समयमा मिथुन राशिमा परिभ्रमण गर्नेछन्। पश्चात भने चन्द्रमाको भोगकाल 2.25 दिनको भएको कारणले गर्दा छिटो छिटो राशि परिवर्तन, नक्षत्रहरू भने परिवर्तन गरिरहने गर्दछन्। र मंगल ग्रह भने यो महिनाभरि नै आफ्नो परम नीच राशि कर्कट राशिमा महिनैभरि कर्कट राशिमा नै रहनेछन्। र बुध ग्रह भने जुन वृश्चिक राशिमा 21 गतेसम्म रहनेछन् भने जुन पश्चात भने धनु राशिमा रहनेछन्। बृहस्पति भने वृष राशिमा परिभ्रमण गर्नेछन् र तपाईको जुन लग्नमाथि आएर बसेका छन् बृहस्पतिको प्रभाव भने तपाईको जीवनहरूमा धेरै मात्रामा रहनेछ। र शुक्र ग्रह भने जुन पौषको 13 गतेसम्म मकर राशिमा रहनेछन् भने 14 गते पश्चात भने कुम्भ राशिमा परिभ्रमण गर्नेछन्। र शनि तपाईलाई ज्ञात भएकै कुरा कुम्भ राशिमा छन् भने राहु मीन राशिमै रहनेछन् र केतु पनि कन्या राशिमा नै यो महिनाभरि अथवा पौषको महिनाभरि नै परिभ्रमण गरिरहनेछन्। त सूर्य लगायत सम्पूर्ण ग्रहहरूको ग्रह गोचरीय फल के कस्तो रहेको छ त गोचर कुण्डली पनि मैले यो स्क्रिनमा पनि राखिदिएको छु, त्यहाँबाट पनि अवश्यमेव तपाईले हेर्न अवश्यमेव सक्नुहुनेछ मित्रवर्गहरू। र भन्दै अब म ढिला नगरेर जुन कालपुरुषको दोस्रो राशि स्थिर राशि र सौम्य राशि र सौम्य ग्रह भएको राशि जुन रहेको छ वृष राशिको बारेमा के कस्तो रहेको छ त पौषको महिना अब तपाईको ग्रह गोचरीय फलतिर अगाडि बढौँ। र लग्नमाथि बृहस्पतिको दमदार राजयोगको निर्माण बनिरहेको छ अथवा लग्नमा आएर बृहस्पति आएर बस्नु भनेको सबैभन्दा पहिले हंसक नाम गरिएको पञ्चमहापुरुष हुने गर्दछ। नाम मान सम्मान र धनका मार्गहरू खुलेर जाने योगको निर्माण भने अवश्यमेव पौषको महिनामा निर्माण हुने योग बनिरहेको छ। र अब दोस्रो नम्बरमा रहेको छ बृहस्पतिले तपाईलाई धन दिने, विद्या दिने, शिक्षाकारक, धनकारक, पितृकारक, मातृकारक र आफ्नो देवता कारक ग्रह पनि भनेर भनिन्छ। देवताको आशीर्वाद र पितृहरूको आशीर्वादले तपाईका हरेक कार्यहरू सफल बन्ने योगको निर्माण पनि बनिरहेको छ। तपाई एउटा शिक्षा अथवा विद्यार्थी वर्गको व्यक्ति रहनुहुने गर्दछ र तपाईको लागि भने शिक्षा एकदम अग्रपंक्तिमा अवश्य प्रदान गर्नेछ, किनकि तपाईको विचारमा जुन शिक्षा भन्ने कुरा आएको छ, म शिक्षालाई अध्ययन गरेर म कसरी अगाडि बढौँ, म कसरी चिनु, आफ्नो नामलाई कसरी सबैको चिनिने बनाऊ भन्ने कुरा तपाईको मनमा भने अवश्यमेव उब्जिरहेको छ मित्रवर्गहरू, जुन अत्यन्त राम्रो रहेको छ, जुन बृहस्पतिले भने तपाईलाई अत्यन्त सफलता प्राप्ति गर्नेछन्। र दोस्रो भावमा चन्द्रग्रह अथवा चन्द्रमा मिथुन राशिमा आएर बसेका छन् बुधको परम बुधको राशिमा। र बुधको राशिमा आएर बस्दाखेरि भने तपाईका धनका मार्गहरू भने विशेष गरेर प्रचुर मात्रामा सफल बन्ने योगको निर्माण भने अवश्यमेव तपाईको निमित्त जुन वृष राशि भएका व्यक्तिहरूलाई प्राप्ति भइरहेको छ। बाणी भावमा आएर चन्द्रमा गएर बस्नु बाणीलाई एकदम सुन्दर बनाउने गर्दछ, बाणीलाई एकदम मिठास दिने गर्दछ। अनुहारमा भएको चमकलाई पनि अलिकति सौम्य सुन्दर अनि शान्त प्रभाव रहनेको योगको पनि निर्माण भने वृष राशि भएका व्यक्तिहरूलाई अवश्य प्रदान गर्नेछ। चन्द्रमाले हरेक सुखहरू प्रदान गर्ने योगको निर्माण बनिरहेको छ। हर कार्यबाट, हर क्षेत्रहरूबाट पनि धनका मार्गहरू खुलेर जाने अथवा लक्ष्मी प्राप्तिको कारक ग्रह अथवा लक्ष्मी प्रदान गर्ने, धन प्रदान गर्ने ग्रह दोस्रो भावमा आएर बस्नु अत्यन्त राम्रो मानिने गर्दछ मित्रवर्गहरू।
र तेस्रो पराक्रम भावमा मंगल परम नीच भएर मंगल ग्रह आएर बसेको छ। यसले भने अलिकति तपाईलाई दाजुभाइसँगको सम्बन्धहरू त्यति राम्रो बन्न दिँदैन। अलिकति केही न केही प्रकारका सानातिना मतभेदहरू भने अवश्यमेव बन्ने योगको निर्माण पनि वृष राशि भएका व्यक्तिहरूलाई जुन पौषको महिनामा निर्माण भइरहनेछ र शारीरिक शक्ति ह्रास भएर जानेछ र तपाईका धार्मिक यात्राहरू बनिरहेका अथवा पूर्ण रूपमा पहिलेदेखि बनाइरहेका योजनाहरू पनि पूर्ण रूपमा सफल बन्ने योगको निर्माण पनि बनिरहेको छैन। तपाईले यदि आफ्नो पराक्रमलाई बढाउन चाहनुहुन्छ, आफूमा भएको व्यक्तित्वलाई यदि बढाउन चाहनुहुन्छ, आफूमा भएको ज्ञानलाई फैलाउन चाहनुहुन्छ भने अवश्यमेव मंगलबारको दिन विशेष गरेर जुन मसुरोको दाललाई आफ्नो मुठीभित्र राखेर यदि 7 मुठी तपाईले यदि दान गर्नुभयो भने अवश्यमेव मंगल ग्रहको कृपा अवश्यमेव रहनेछ। किनकि पराक्रम भावमा आएर बस्यो र साथसाथै नीचको पनि भएर बसेको कारणले गर्दा अवश्यमेव दाजुभाइहरूको सम्बन्धहरूमा भने अलिकति नराम्रो प्रभाव भने अवश्यमेव राख्ने गर्दछ। तपाईको विचार उग्र हुने गर्दछ, जसको कारणले गर्दा उग्र विचार घातक परिणाम भनेर भन्छ नि त हो, त्यस्तै फल भने तपाईको निमित्त अवश्यमेव रहनेछ। र साथसाथै सुख भावको स्वामी जुन सूर्य ग्रह आठौं भावमा गएर बसेका छन् र तपाईले जीवनहरूमा मातृबाट पनि विशेष गरेर सुख प्राप्तिका मार्गहरू बनिरहेका छैनन्। तपाईमा धनकी देवी लक्ष्मी पनि रुष्ट रहनुहुने गर्दछ अथवा धनका मार्गहरू विशेष गरेर रोकिएर जानेछन् अथवा कृषि कार्यहरू जस्ता कार्यहरूमा तपाईले हात हाल्दाखेरि पनि त्यहाँबाट सफल प्राप्ति गर्ने योगको निर्माण भने कमै मात्रामा बनिरहेको छ र तपाईको जीवनहरूमा सुख प्राप्तिका मार्गहरू एकदम कम मात्रामा बनिरहेका छन्। धेरै सङ्घर्ष गरे पनि, धेरै मेहनत गरे पनि सुख भोग गर्ने भने अलिकति कमै मात्रामा भोग गर्न पाउनुहुनेछ मित्रवर्गहरू। र पाँचौं भावमा आएर केतु ग्रह बसेको छ। तपाईमा विशेष गरेर रोगको प्रकोप बढेर जानेछ। तपाईको पेटहरूसँग सम्बन्धित रोग वृद्धि भएर जाने योगको निर्माण बनिरहेको छ र साथसाथै तपाईको सन्तानहरू पनि को कारणले गर्दा बदनामी बन्नुपर्ने स्थिति पनि नआउला पनि भनेर भन्न सकिँदैन जुन वृष राशि भएका व्यक्तिहरूले। र साथसाथै पाँचौं भाव भनेको एउटा जुन विद्याको भाव हो र पढाइ लेखाइ क्षेत्रहरू पनि द्रुत गतिमा अगाडि जालान् पनि भनेर भन्न सकिँदैन। तर एउटा कुरा के छ भने बृहस्पतिको पाँचौं दृष्टि परेको कारणले गर्दा अलिकति केही त पढाइमा त सुधार भए तापनि जुन रूपमा तपाईले मेहनत गर्नुभएको हो त्यो प्रतिफल भने अवश्य प्रदान गर्ने योग निर्माण बनिरहेको छैन। आलस्यले जित्नेछ र पढाइमा एकदम मन्द पढाइ भएको कारणले गर्दा पढाइमा तपाईले सोचे जस्तो सन्तोषजनक तपाईले परिणाम ल्याउन पनि अलिकति गाह्रो रहेको छ मित्रवर्गहरू। र छैटौं भावमा कुनै पनि ग्रह छैन। रोग ऋण रिपु शत्रुहरूबाट पनि परितारित नरहेर रोग ऋण रिपु र शत्रुहरूबाट पनि विशेष गरेर छुटकारा प्राप्ति गर्ने, उन्मुक्ति प्राप्ति गर्ने योगको निर्माण भने अवश्य बनिरहेको छ भने जुन सातौं भावमा बुध ग्रह र पश्चात आठौं भावमा परिभ्रमण गरेका बुधले भने तपाईको देश देशान्तरको यात्राहरू बन्नेछ। स्त्रीको कारणले गर्दा भाग्य उदय बन्ने योगको निर्माण र यदि विवाह अथवा दाम्पत्य सुखहरू प्राप्ति गर्ने प्रेम प्रश्नमा जोडिनु भइरहेको एउटा व्यक्ति हुनुहुन्छ भने, यदि दाम्पत्य सुखमा बाँधिनु भएको व्यक्ति हुनुहुन्छ भने दाम्पत्य सुखहरू प्राप्ति गर्ने जस्ता विविध योगको पनि निर्माण बनिरहेको छ। व्यापार व्यवसायले पनि आफ्नो जुन मूल रूप त पनि प्राप्ति गर्ने योगहरू बनिरहेको छ। व्यापार व्यवसायहरूबाट पनि उन्नति प्रदान गर्ने, आनन्द प्रदान गर्ने, खुसी प्रदान गर्ने योगको निर्माण पनि तपाईलाई पौषको महिनामा विशेष गरेर रहने योगहरू रहेको छ वृष राशि भएका महानुभावहरूलाई। र आठौं भावमा सूर्य ग्रह गएर बसेका छन्, अग्निबाट भएको योगहरू बनिरहेको छ र साथसाथै रोग अर्ती रोगको पनि भइरहनेछ, किनकि हाम्रो शरीरमा सबैभन्दा धेरै ऊर्जाशील ग्रह भनेर सूर्यनारायणलाई लिने गर्दछ। हाम्रो शरीरमा तेज र हाम्रो शरीरमा खाएको काँचो अन्नलाई पकाउनको लागि हाम्रो शरीरमा जठर अग्नि भन्ने जुन सूर्यको प्रकाशबाट प्राप्ति हुने गर्दछ। यदि हाम्रो शरीरमा कम भयो भने अवश्य रोगको हामीमा शरीरमा उत्पत्ति पनि बन्ने गर्दछ र जसको कारणले गर्दा हाम्रो रोगमय जीवन पनि अवश्य बिताउनु नपर्ला पनि भनेर भन्न सकिँदैन। अलिकति अन्य महिनाको तुलनामा पौषको महिनामा अलिकति रोगको प्रकोपहरू बढेर जानेछ। विशेष गरेर खानपानसँगै विशेष गरेर चिसोको समय छ, विशेष गरेर स्वास्थ्यको भने ख्याल अवश्य गर्नुहोला। र नवम भावमा शुक्र ग्रह छ, भाग्य चम्किने योगहरू बनेको छ, धनको मार्गहरू खुल्ने, धन सम्पत्तिहरू प्राप्ति गर्ने जस्ता विविध कुराहरूको निर्माण पनि बनिरहेको छ। भाग्यले पनि साथ दिनेछ, भाग्य बलवान बन्ने योगको निर्माण पनि तपाईको निमित्त जुन वृष राशि भएका व्यक्तिहरूलाई पौषको महिना प्राप्ति भइरहेको छ भने जुन रहेको छ। र दशौं भावमा शनि ग्रह गएर बसेको छ। निजामती क्षेत्रमा बाँधिनु भइरहेको, सरकारी क्षेत्रमा लागिरहनु भएको व्यक्तिहरूलाई नराम्रा प्रकारका कुनै पनि घुसखोरीसँग सम्बन्धित र कुनै पनि एउटा नियम आचरणमा नरहेको भन्ने व्यक्तिहरूले अलिकति अपमानित पनि रहनुपर्नेछ। विशेष गरेर सावधानी रहनुहोला र साथसाथै कर्म क्षेत्र पनि अत्यन्त राम्रो रहेको छ। राम्रो कार्य गर्दै जानुहोस्। तपाईँको जिम्मेवारी के हो त्यो जिम्मेवारीलाई वहन गर्दै अगाडि बढ्नुहोस्।
अनि तपाईको भाग्य अनि भविष्य अवश्य चम्किने योगको निर्माण बनेको छ। र आय भावमा राहु ग्रह गएर बसेको छ। अलिकति नराम्रो ठाउँहरूमा धनलाई खर्च नगर्नुहोला। राहु ग्रह किनकि धन स्थानमा गएर बस्यो, लाभ स्थानमा गएर बस्यो, त्यहाँबाट प्राप्ति गरेको जुन धन रहेको छ र कुनैलाई ठगेर ल्याएको अथवा प्राप्त गरेको अथवा भेटाएर ल्याएको जुन पैसाहरू जुन रहेको छ नि, त्यस्ता प्रकारका पैसाहरू नराख्नुहोला। त्यसले भने हाम्रो धनलाई शुद्धिकरण भन्दा पनि धनलाई दूषित गर्ने गर्दछ। त्यसै कारणले गर्दा यस्ता कुराहरूलाई विशेष गरेर ख्याल गर्नुहोला। देश देशान्तरको यात्राहरू त रहन सक्दछ। अलिकति मूर्खैपन र घमण्डीपनहरू तपाईमा अवश्य बढेर जाने योगको निर्माण भने जुन 2021 साल पौषको महिना भने वृष राशि भएका व्यक्तिहरूलाई प्राप्ति भएको छ। मित्रवर्गहरू, भन्दै यो आजको यो मासिक राशिफल विशेष वृष राशि विशेष राशिफलबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे,